र यहाँहरूलाई विदित होस्, NH 10 जो चाहिँ पहिला NH 31 भनिन्थ्यो, 31 नम्बर नेसनल हाइवे अहिले NH 10 छ। र 2015मा ग्याजेट नोटिफिकेसन निकालेर भारत सरकारले त्यो ठाउँमा जो चाहिँ बिआरओले हेर्दै थियो, ग्रेपले हेर्दै थियो, त्यो बाटो चाहिँ 2015देखि उसो चाहिँ पिडब्ल्यूले ह्यान्डओभर गर भनेर ऊ निकाल्यो, ग्याजेट नोटिस निकाल्यो। र त्यस बेला हाम्रो बेसीभन्दा बेसी सबैलाई गएर रिक्वेस्ट थियो, यसरी गर्दाखेरि धेरै मान्छे बेकारी हुन्छ, यहाँनिर काम गर्ने 1200 मजदुरहरू छ, जुन मजदुरहरू चाहिँ बेकार हुन्छ भनेर हामीले त्यस बेलाका एमएलए श्रीमान हर्कबहादुर छेत्री, त्यस बेलाका नेता श्रीमान विमल गुरुङ, त्यहाँदेखि डिएम को कोलाई चाहिँ दिएन, सबलाई हामीले दियौँ। र त्यो दिनुको बावजुद पनि अहिलेसम्म जुन हालत खराब भयो, यसले गर्दाखेरि हामी के भनिरहेछौँ भन्दाखेरि अहिले जुन प्रकारले बाटो 80 दिन 90 दिनसम्म बन्द हुन्छ, यो प्रकारले गर्दाखेरि दार्जिलिङ र सिक्किममा जुन खालके एउटा आर्थिक तङ्गी, यहाँको मानिसहरू सिलगढी जानु नसक्ने, सिलगढी सामान ल्याउन नसक्ने अवस्था भएकोले गर्दाखेरि हामीले आज ग्रेप लेबर युनियनको तर्फबाट यो आज प्रेस भेला गरेका हौँ। र यसमा चाहिँ जति पनि ग्रेपमा काम गर्ने मजदुर साथीहरू छ, जसले काम गरेका छन्, उहाँहरूले तपाईँको सामु कुरा राख्छन्।
यस विषयमा नितने दाजुबाट हामी सुन्न चाहन्छौँ, किन यो 2016 विगत अघिदेखि नै यो एउटा गाडी गाउँ भइरहेको छ हाइवेको, त्यसलाई लिएर तपाईँको पक्षबाट के छ?
नमस्कार दर्शकवृन्द, मिडिया सेलका हाम्रा सबै दाजुभाइहरू यहाँ उपस्थित हुनुभएको छ र आज म जो कुरा गर्न गइरहेको छु यो चाहिँ 2013देखि चाहिँ नि मैले ग्रेफको सभापति भएर, ग्रेफ युनियनको सभापति भएर चाहिँ मैले यो हाइवे NH 10 त्यति बेला तपाईँको NH 31A थियो र त्यति बेलादेखि चाहिँ मैले ग्रेफ मजदुर सङ्गठनको चाहिँ सभापति चलाइरहेको थिएँ र तपाईँको 2016 जुन 7 तारिकसम्म पनि मैले यो चलाइबसेँ। 2016 जुन 7 तारिक चाहिँ यहाँबाट हाम्रो NH 10बाट चाहिँ ग्रेफ लाई हटाएर चाहिँ पिडब्लुडीलाई चाहिँ NH 10 दियो, हस्तान्तरण गरियो। र त्यति बेलादेखि हामीले हाम्रो ग्रेफ मजदुर सङ्गठनले चाहिँ पिडब्लुडी आयो भने पनि तर मजदुर सङ्गठनले चाहिँ काम पाएको हुनुपर्छ भनेर हामीले धेरै आन्दोलनहरू गऱ्यौँ। हाम्रा एमएलए, कालिम्पोङका एमएलए डाक्टर हर्कबहादुर छेत्रीलाई पनि धेरैचोटि आएर उहाँलाई पनि हामीले यो मिटिङहरू गऱ्यौँ। विमल गुरुङसित पनि बस्यौँ हामीले, विनय तामाङसित पनि बस्यौँ, तपाईँको पिडब्लुडी मिनिस्टरसित पनि बस्यौँ, ममता ब्यानर्जीसित पनि बस्यौँ हामी र सिक्किमको पवन कुमार चामलिङलाई पनि हामीले हाम्रो यो सूचना दियौँ। र त्यसले गर्दाखेरि पनि ग्रेफ चाहिँ NH 10मा बस्नु नसकेर चाहिँ ग्रेफलाई चाहिँ NH 10बाट हटाइयो र पिडब्लुडीलाई चाहिँ हस्तान्तरण गरियो बाटो। र त्यहाँदेखि हाम्रो यो 1200 लेबरहरू चाहिँ बेघर भइरहेको छ। बिचरा त्यो ग्रेफमा काम गरेर चाहिँ अब हुने खानेहरू त ठिकै छ, आफ्नो नानीहरू इङ्ग्लिस स्कुल पढाउँछ, जहाँ जहाँ उयो गर्छ गर्छ, केही छैन। त्यो गरिब दुखीले चाहिँ तपाईँको यत्रो त्यो ग्रेफले काम 1968 सालमा तपाईँको 68को भेल पहिरोले लाँदाखेरि 1969मा चाहिँ तपाईँको फेरि त्यति बेला पिडब्लुडीले ग्रेफलाई बोलाएर बिआरओलाई यो एनएस 1969देखि चाहिँ तपाईँको यसले ग्रेफले नै गरिरहेको थियो। 1916सम्म, 2016सम्म ग्रेफले गर्यो। त्यति बेलासम्म हाम्रो अब कतिजना बुढापाकाहरू रिटायर हुनुभयो त्यहीँ ग्रेफमा काम गरेर, नानी बालबच्चाहरू सबैजना त्यही ग्रेफमा काम गरेर चाहिँ अब 160 रुपियाँदेखि काम गरेको। अब तपाईँको ग्रेफ जाँदाखेरि 9000 कति रुपियाँ तलब पुगेको थियो। र त्यसले गर्दाखेरि अब त्यत्रो 1200 लेबरले चाहिँ तपाईँको सुबुकदेखि रम्फूसम्म हाम्रो हाइवे जनमजदुर सङ्गठनले काम गर्दै थियो। र त्यसको बादमा तपाईँको ग्रेफ जानुको बादमा यो लेबरहरू विचलित भयो। र आज म भन्छु तपाईँहरूले यो हाम्रो जति पनि मिडिया सेलमा हुनुहुन्छ तपाईँहरूले यो कुरा चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर हुन्छ, बङ्गलामा ट्रान्सलेट गरेर हुन्छ, हिन्दीमा ट्रान्सलेट गरेर हुन्छ, नेपालीमा ट्रान्सलेट गरेर हुन्छ। जति पनि रोड मिनिस्टर छन्, सिक्किमका चिफ मिनिस्टर हुनुहुन्छ PS Golay ज्यू, उहाँसम्म चाहिँ यो हाम्रो दुखेसो पुगोस् र उहाँले हाम्रो यो दुखेसो सुन्ने र यो हामीलाई मात्र होइन, 1200 घर लेबरको लागि मात्र होइन, सिक्किम, कालिम्पोङ, जोरथाङ, आज तपाईँको 80-90 दिन बाटो हुँदाखेरि सारा पहाडका सिक्किम, कालिम्पोङ, जोरथाङ, गान्तोकका पब्लिकहरूले पनि दुःख पाउनु भयो। लाभा बाटो भएर एक दिनको भाडा तपाईँको 200 रुपियाँको भाडामा चाहिँ हजार हजार रुपियाँसम्म भाडा तिरेर सिलगढी जानु पर्यो। रासन पानीमा त्यत्तिकै महँगो पर्यो उहाँहरूलाई पनि। तर आज हामी चाहन्छौँ एनएसडिसिएल भन्नुहुन्छ, अहिले काम आउँछ एनएसडिसिएल। एनएसडिसिएलले योभन्दा पहिला 15 दिन 20 दिन काम गरेको हो रिहेबेलमा, तर एनएसडिसीले सक्सेस गर्न सकेन, फेरि पिडब्ल्युडीलाई नै बोलाएर काम दियो। र त्यसले गर्दाखेरि हामी चाहिँ चाहन्छौँ बिआरओ, ग्रेफ, सेन्ट्रल फोर्स जो पनि छ, जसले पनि गर्छ गरोस्, सकेसम्म चाहिँ ग्रेफले नै यो हाइवे NH10 चाहिँ उसकै हस्तान्तरण गरियो भनेदेखि चाहिँ हाम्रो हाइवेमा जो जनमजदुर सङ्गठन छ, ग्रेफमा काम गरेर खाने यिनका नानीहरू पनि दुई गाँस भात बिहान बेलुका खान पाउँछन् कि भन्ने त्यसमा आशावादी छु म। आन्दोलन गर्यौँ।
होइन, सुन्नुहोस् न, यो 2016मा जब यो ग्रेफबाट NH10R है PWD आरलाई चाहिँ हस्तान्तरण गरियो। त्यस हस्तान्तरण गरिएपछि केही महिना तपाईँहरूको आवाज उठ्यो मजदुरहरूलाई पनि काम दिनुपर्छ भनेर, तर त्यहाँदेखि तपाईँहरू सेलाउनु भयो। मेरो प्रश्न, त्यहाँदेखि तपाईँहरू सेलाउनु भयो, चुपचाप बस्नुभयो। हामी पत्रकारहरूले पनि आवाज उठाएकै हौँ, त्यहाँदेखि तपाईँहरू चुपचाप बस्नु। अहिले एक्कासी आएर यो अवस्थामा, जबकि यो सेप्टेम्बर महिनामा चाहिँ अब NH10 चाहिँ NHIDCLलाई हस्तान्तरण गरिँदैछ भन्ने कुरा अघि आइसकेपछि अब यसरी फेरि तातिएर उठ्नु पछिको अगाडि कारण चाहिँ के हो?
कुरो चाहिँ हामी यहाँ अझै पनि भन्दैछौँ, यो कुरा लिएर पिडब्ल्यू रोजका सुपरिटेन्डेन्ट इन्जिनियरसित हाम्रो कालीझोडामा बैठक भयो। हामी उनीहरूसँग जति बेला यो सडक यो रोड NH10 चाहिँ ह्यान्डओभर हुँदै थियो, त्यति बेला चाहिँ हामीले यही भनेका थियौँ कि जबसम्म यहाँ काम गर्ने 1200 मजदुरको भविष्य संरक्षण गर्ने कुरा आउँदैन तबसम्म चाहिँ हामी यो कुरालाई विरोध गर्छौँ भन्दाखेरि उहाँले भने हामीलाई अब ह्यान्डओभर भइसकेको छ, हामीलाई ह्यान्डओभर भइसकेपछि हामी मिलेर काम गरौँ।
कहिले कहिले? हजुर।
त मिलेर काम गरौँ भन्दाखेरि उनीहरूको जम्मै अधिकारीहरूसित हाम्रो 2 दिनसम्म मिटिङ भयो। 2 दिन त्यसमा त्यो मिटिङ हुँदाखेरि यो कुमार छेत्री, धनबहादुर लाक्पा, यो जतिजना थियो सबैजना त्यो मिटिङमा बसेको, त्यसको हाम्रो भिडियो क्लिप छ। उनीहरूले भनेको थियो कि तपाईँहरूलाई तपाईँको जति लेबर छ त्यसलाई हामी काम लाउँछौँ। ठिकै छ, काम लाउने रहेछ सोच्यौँ, काम लाउने रहेछ सोच्यौँ, तर लाएन। अब नलाएर चाहिँ जब पिडब्ल्यूले काम पायो, पिडब्ल्यूले टेन्डर गरेर काम सुरु गरेपछि चाहिँ नि पिडब्ल्यूमा हामी गएर हाम्रो लेबरहरू गएर चाहिँ भने हामीलाई गर्नुपर्छ, हामी सक्दैन, किनभने कन्ट्र्याक्टर त कहाँबाट बेसी भन्दा बेसी नाफा हुनुपर्छ हेर्छ, हाम्रो मान्छे गरिब छ दुखी छ भन्ने हेर्ने कुरा उसको जिम्मेवारी होइन। र उसले सोझै भनिदियो हामी लाउन सक्दैन। त्यहाँदेखि हेर्नुहोस् हाइवेमा जति काम गर्ने छ बाहिरकाहरू ग्वारटी ल्याएर काम गरेर हाम्रो मान्छे जम्मैलाई काम दिएन नि त। अब यो नदिएको देख्दाखेरि हामीले के भन्यो, अब के हुन्छ त, किन चाहिँ हामीले यो काम गर्नुपर्ने, अब हामी चाहिँ किन अगाडि सर्नुपर्ने भनेर भन्दाखेरि अहिले हामीले निर्णय गर्यौँ कि यो एनएसडिसिएलमा जान्छ कि कहाँ जान्छ के भन्नु केही छैन। भन्नु के छ भनेदेखिलाई यो कुरा लिएर जुन प्रकारले हाम्रो नेतृत्वहरू छ, पहिलाको नेतृत्वले बोलेन। यहाँ म तपाईँलाई कागज देखाउन सक्छु, जो जसलाई रिसिभ गराएको छु, चिठी गएर भेटेको हो, नपाएपछि के गर्नु? हामी त मान्छेलाई भोक भोकै सडकमा आएर मर्नु भनेर भन्नु सक्दैनौँ। नेचुरली हामीले बाटो ब्लक गरी दुनियाँ गरेको, तर सुनवाई भएन। नसुनवाई भएपछि के गर्नु? पहिलो कुरा फेरि पश्चिम बङ्गालमा यो आन्दोलन गर्नु चाहिँ ब्यान छ नि त। त्यसले गर्दाखेरि तपाईँ गएर भेटेर रिक्वेस्ट गर्नु भिन्दै कुरा हो, गएर सुनवाई गर्नु भिन्दै कुरा हो, तर सडक जाम गरेर जुलुस गरेर जलसा गरेर गऱ्यो भने चाहिँ त्यो चाहिँ ब्यान छ। र त्यसले गर्दा हामी हो पछि सर्यौँ। र अहिले चाहिँ के भयो भन्दाखेरि हामीले यो कुरा बोध गर्दैछौँ, हाम्रो सिक्किमका मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले यो बाटो लिएर NH10 लिएर यसले सिक्किम र दार्जिलिङको धेरै आर्थिक क्षति पुर्यायो, यहाँ मान्छेहरूको जीवन मरणको समस्या भइसक्यो, यसले गर्दा केही राम्रो काम हुनुपर्छ भनेर चाहिँ 25 तारिक जुन 2024मा श्रीमान पीएस गोलेसँग गएका टिमले त्यहाँ भएका केन्द्रका मन्त्री सबैलाई भेटेर रिक्वेस्ट गरे, यो चाहिँ अविलम्ब यसको लागि केही न केही गर्नुपर्छ। उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो, त्यहाँ भएको मन्त्री सबलाई भेट्नुभयो। अनि यो कुरा 25 जुनको उहाँले भेट्नु भएको। त्यहाँदेखि बादमा पनि केही कुरा नसरेको देख्दाखेरि अस्ति भर्खरै फेरि उहाँले 9 तारिक जुलाईको दिन फेरि सडक परिवहन मन्त्रीसँग फेरि उहाँले बसेर भन्नुभयो, यो बाटो लिएर केही गर्नुपर्छ, किनभने यो बाटो मेन लाइन हो, यो चाहिँ बाटोको यो हालत देख्दाखेरि यहाँको जनसाधारणले धेरै दुःख पायो भनेर भन्नुभएको थियो। र यसले गर्दा हामीले के बुझ्यौँ भने एटलिस्ट यो NH 10 को लागि हाम्रो नेताहरू त कोही बोलेन, कमिसनै मात्रै खायो, कोही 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 एकजना बोलेन, छक्कै पर्छ किन नबोलेको। चाहे कालिम्पोङको जनता मरोस्, चाहे सिक्किमको जनता मरोस्, परवाह छैन। परवाह छ त आफूलाई परिवार छ, आफ्नो परिवारले धोका पाए भइगयो नि, आफ्नो परिवारले खानु पाए भइगयो नि, अरू भोकै मरोस्। यो अवस्थामा देख्दाखेरि हामीले एउटा ग्रेफ लेबर युनियनको तर्फबाट एउटा ज्ञानदास पत्र श्रीमान चिफ मिनिस्टरलाई पनि पठाउँदैछौँ र यहाँ भनेका छौँ तपाईँले जुन प्रकारले गर्नुभयो, साथै 2 नोभेम्बरको दिन 2 नोभेम्बर 2021मा सिक्किमका परिवहन मन्त्री, रोड एन्ड ब्रिज मन्त्री श्रीमान जीटी ढुङ्गेलले पनि भन्नुभयो, यो पीडब्ल्यूडीलाई दिएर त कामै भएन नि, यो एजेन्सीले गर्दा बाह्रै बाह्रै मास हामीले दुःख पाउँदैछौँ, यसलाई चाहिँ नेसनल एजेन्सीलाई देऊ न भनेर उहाँले पनि भन्नुभएको छ। अनि फेरि भन्नु जाँदाखेरि अस्ति भर्खरै मात्र उसका के अरे हाम्रो सिक्किमका गभर्नर श्रीमान ओपी माथुरले ग्रेफका चिफ इन्जिनियरलाई बोलाएर उहाँले NH 10 बारेमा निर्कल गर्नुमा किन यो बाटो त्यस्तो हुँदैछ, यसलाई बनाउनुको लागि के छ सुझाव, त्यो धरी उहाँले सिक्किमका गभर्नरले गर्नुभयो र उहाँलाई हामी धन्यवाद दिन्छौँ। साथै यो पनि भन्दैछौँ, यहाँनिर हामी यो पनि भन्दैछौँ कि जबसम्म तपाईँहरूले बोलेन, सिक्किमका के अरे गभर्नरले बोलेन, सिक्किमका मुख्यमन्त्रीले बोलेन, सिक्किमका एमपी, राज्यसभाका एमपी या मेम्बर पार्लियामेन्ट उहाँहरूले यदि यो कुरा भनेन, खालि यो चाहिँ नेसनल एजेन्सीलाई दिनुपर्छ भन्यो भने के हुन्छ, एनएसडिसिएल देख्छ, त्यसलाई नै दिनुपर्छ। र कुरा त घुमेर फिरेर एउटै भयो नि त। हामी कन्ट्र्याक्टरको हातबाट हाम्रो मजदुर वञ्चित हुँदैछ, अन्याय हुँदैछ, अत्याचार हुँदैछ, उनीहरूले आफूले काम गरेको अनुसार सही काम हर्जना पाएको छैन, लडाइँ त त्यहाँको छ, फेरि लगेर फेरि गएर एनएसएसडिसीलाई दियो भने तपाईँले हेर्नुहोस् न, अल्टरनेटिभ हाइवे 717 बाघपुलदेखि माथिको बाटो गएर हेर्नुहोस्, त्यहाँको जनताले तपाईँको मिडियामा यहाँ त म त यहाँ फेरि यहाँ हाम्रो यहाँ बहिनीलाई भन्नु, उहाँले त गर्नुभयो एनएसआइडिसिएलले त्यहाँ के अरे 717 को काम जुन चाहिँ छ त्यो काममा त्यहाँको जनताले उहाँलाई लिएर गएर देखाए यहाँ कसरी यिनीहरूले काम गर्दैछ, कुन प्रकारले मुनि माटो हालेर माथि मात्रै लगाएर जुन प्रकारले सडक पहिरो जाँदैछ, यो त छँदैछ। किन कन्ट्र्याक्टर लगाएको छ नि त। कन्ट्र्याक्टर लगाएपछि त उसले नाफै खानु खोज्छ, नाफा चाहियो पनि उसलाई, किनभने उसले आफ्नो पैसा त्यसै हाल्दैन। त्यसले गर्दाखेरि एनएसडिसिएल को नाम हामी विरोध गर्छौँ, किनभनेदेखि एनएसडिसिएललाई पिडब्ल्यूले सकेन भन्दा लेखुवीरमा 15 दिन काम दिएको हो त, काम नसकी फर्केर गयो, हामी सक्दैन। सोद्धा हुन्छ डिएमलाई, कालिम्पोङ डिएमलाई सोध्नुहोस्, उहाँले अर्डर दिएको उसलाई छोड्न भनेर भागे त।
अनि त्यो त एनएचआइडिसीले 12 दिनमा कहाँ बाटो खोल्छु भनेर 11 दिनमा खोलेर देखाइदिएको हो।
तर त्यो बाटो
पछि जब प्रोटेक्सन वालको कामहरू भयो त्यसमा त निकै यो के अरे धाँधलीहरू भएको, लोकल कन्ट्र्याक्टरहरूले काम गर्दाखेरि मिलावट काम गरेको मै हो पत्रकार त्यसलाई निकाल्ने, एनएचआइडिसीएललाई राम्रोसँगले काम गर्न नदिएको चाहिँ आरोप थियो नि त।
अब हामी हामी
त्यतापट्टि तपाईँले बुझ्नुभयो कि भएन?
हामी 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 यो कुरा के भनिरहेको छौँ भने एनएसडिसिएललाई दिएदा फेरि त गएर फायर पेन टु फायर कराईबाट फेरि आगोमा झर्ने कुरा भयो नि यो चाहिँ।
तपाईँहरूको जुन यो कन्डिसन छ,
किनभने हामी कन्ट्र्याक्टरको हातबाट वञ्चित भएको छौँ, यत्रो वर्ष हामीले हाम्रो मान्छेलाई दुःख भयो भन्ने कुरा गर्दैछौँ, फेरि गएर एनएसआइडिसिएललाई दिन्छ भन्नुहोस्। हामीसँग एनएसआइडिसिएललाई ल्याएको चिठी छ, उनलाई हामीले भनेका थियौँ तपाईँले काम गर्नु जाँदा त्यो कामको इपिएफ कोड छ कन्ट्र्याक्टरको, यहाँनिर इपिएफ कोड हुनुपर्छ भनेर भन्दाखेरि उसले हामीलाई रिप्लाई दिएको छ, इपिएफ कोड त हामीलाई याद छैन। यद्यपि सेन्ट्रल गभर्मेन्टको गाइडलाइन छ, इपिएफ कोड बिना कसैलाई काम लाउनु हुँदैन, एनएसपीसीले इपिएफ कोड नभएको कन्ट्र्याक्टर लाउनु हुँदैन। त्यो चाहिँ किन हामीले भन्दैछौँ, हाम्रो मजदुर सङ्गठनको तर्फबाट यो किन भन्दैछौँ भन्दाखेरि उसको अन्डरमा मानिलिनुहोस् तपाईँ कन्ट्र्याक्टर, तपाईँकोमा 50 जना कन्ट्र्याक्टर छ, स्किल अनस्किल 50 जनाको नाममा तपाईँले रेजिस्टर गराएको हुनुपर्छ इपिएफमा, र त्यहाँनिर तपाईँलाई कोड नम्बर दिन्छ। त्यो 50 जनालाई तपाईँले हरेक महिना तलब हुँदाखेरि उसको प्रोभिडेन्ट फन्डमा पैसा हाल्नु बाध्यता छ इपिएफ कोड। तर पहाडमा मजदुर आन्दोलनलाई तहस नहस गरेर यहाँनिर अब भनिहाल्यो त, कमिसनको बोर्डमा बल देखाएर पाखुरा देखाएर बोल्नै दिँदैन। आज पनि कति
दाजु, यो ग्रेफ र यो एनएचआइडिसिएल दुइटै तपाईँको सेन्ट्रल एजेन्सी हो है, फरक के छ? ग्रेफमा फरक के छ अनि एनएचआइडिसिएलमा फरक के छ त?
र यसले गर्दाखेरि म तपाईँलाई देखाइराखौँ, एनएसआइडिसिएललाई चाहिँ किन हामी मान्दैनौँ, किन चाहिँ ग्रेफ गर्नुपर्छ भन्दाखेरि जति बेला 1200 श्रमिकहरू बेपत्ता भयो त्यति बेला हामीले सिलिगुडीका लेबर डिपार्टमेन्ट, सेन्ट्रल लेबर डिपार्टमेन्टलाई लेखेको चिठी हो। यो चिठीमा हामीले भनेका छौँ यति वर्षदेखि हामी काम गर्दैछौँ, यसलाई कसरी तपाईँहरूले निकाल्नु हुँदैछ भनेर दिएको चिठी। यो चिठीको पाएपछि उसले के गर्यो, हामी जम्मैजना गाडी गाडी लिएर गएको थियौँ सिलगढी, र उहाँले यो चिठी पाएपछि के लेख्यो, उसलाई लेखिदियो, के अरे ग्रेफलाई लेखिदियो, तपाईँले यत्रो मान्छे लगाएको छ, यिनीहरूको पाउनु पर्ने कुरा, यिनीहरूलाई काम बन्द भएपछि यिनीहरू के गर्छ, यो हो चिठी। यो चिठीमा लेखेको छ यो मजदुरहरूलाई चाहिँ तपाईँले के गर्छ भन्दाखेरि हामीलाई ग्रेफले दिएको रिप्लाईमा चाहिँ के भन्छ भन्दाखेरि होइन, फरक चाहिँ के छ भने यसमा चाहिँ चिफ इन्जिनियर ग्रेफले भन्दैछ यदि यो बाटो अर्काले लग्यो भने यहाँ काम गर्ने मजदुरलाई हामी चाहन्छ भने बाहिर लगेर काम दिन सक्छौँ, कुरा यो छ।
के छ भनेर भन्नु
तर एनएसडिसीले भन्दैन नि यो कुरा।
ग्रेफले त्यसो भए लग्यो त बाहिर
गएको छ धेरै मान्छे
गएको छ, कतिजना गएको छ मान्छेहरू?
तपाईँहरू हाइवेमा कुल कतिजना मजदुरहरू छन् अहिले?
यहीँ चाहिँ हाम्रो अहिले त 1200 जना हाम्रो पहिलादेखि लिस्टमा जो जो मेम्बर लेबर काम गरेर खाँदै थिए 1200 छ, र त्यसमा जाने मध्ये यी यहाँ डिक्चुमा छ, हाम्रै पहिलाको लोहा पुलको ऊ हो कुमार छेत्री बैदार थिए, ऊ अहिले डिक्चुमा छ।
कुमार जो बैदार थिए पहिला।
अच्छा दाजु, तिनवटा कुरा म एउटा सोध्छु है, सुन्नुहोस्।
अच्छा,
एउटा भयो तपाईँले कन्ट्र्याक्टरले काम गरेकोमा तपाईँले एउटा उयो गर्नुभएको छ है। अर्कोमा भन्नुहुँदैछ तपाईँहरूले ग्रेफको जुन तपाईँहरू हुनुहुन्छ तपाईँहरूले स्थानीयले काम गर्नुपर्छ भन्ने छ। एउटा भन्नुहुँदैछ एनएचआइडिसिएल र पिडब्लुडी को कुरा आइरहेको छ होइन, यो काम चाहिँ कसले गर्नुपर्ने? यो तिनवटा कुरा फोकस गरिदिनुहोस् न।
होइन, हामीले काम कसले गर्नु, होइन
हामीलाई चाहिएको के हो? तपाईँहरू आजको जुझ्न आएको कारण चाहिँ के हो?
हामीले काम कसले गर्नुपर्छ भनेर हाम्रो त माग मात्रै हो नि, यो त सरकारले गर्छ। र हामी यहाँ के भनिरहेको छौँ भन्दाखेरि ग्रेफको 1200 मजदुर जो चाहिँ अहिले बेकार छ, उनीहरूले यदि ग्रेफले काम पायो, ग्रेफलाई पायो भने यो 1200लाई तिनीहरूलाई काम दिन्छ। भन्नुहोस् न भोलि एनएसआइडिसिएल हुन्छ कि कुनै पनि सेन्ट्रल एजेन्सीले भन्नुहोस् यो तिमीहरूको लेबरहरूको जतिजना हामीसँग नाम छ, यो 1200 जनाको जुन नामहरू छ, यो नामहरूको जम्मैलाई हामी बोलाएर काम दिन्छ भन्नुहोस्। हाम्रो भन्नु केही पनि छैन,
त्यो भयो भने एनएसआइडिसिएलमा कुनै आपत्ति छैन त्यसो भए चाहिँ।
हामीलाई केही भन्नु छैन। तर त्यति कुरा हो, यत्रो वर्ष काम गरिसक्यो, 68 सालदेखि यति 150 रुपियाँको तलबमा काम गरेको मान्छे यो जुन नाम भएको बोलाएर दियोस्, सबले बोलाएर दियोस् काम।
यो यत्रो 1200 मजदुर थिए रहेछ NH10मा।
यो
पिडब्लुडी जब पसिसकेपछि 2016देखि यति वर्ष पिडब्लुडीले काम गर्यो हाइवेमा। हामीले न्युजहरू गर्न जाँदा पनि देख्यौँ नेपालदेखि लिएर डुवर्सदेखि मजदुरहरू लिएर काम गराइरहेका छन् अहिले पनि गाउँठाउँमा नै।
त्यो किन तपाईँहरू वञ्चित किन हुनुभयो?
तपाईँहरू यो त्यति बेला चाहिँ तपाईँहरूले ग्रेफको माग पनि गर्नु भएन,
तपाईँको स्थानीय तपाईँहरू ग्रेफको 1200 जना थियो, वञ्चित किन? कारण त होला नि अलिकति।
अब मूल चाहिँ के हो भनेदेखिलाई हामी gref labour union register union, त्यहाँ बाटोमा कुनै युनियन रेजिस्टर छैन, हाम्रो युनियन रेजिस्टर।
अर्को माग पनि गर्नु भएन, यति बेला चाहिँ उठ्नु पछिको कारण के हो भनेर नि
तर त्यहाँ के देख्यो, तारा सुन्दास देखेपछि कुरा मिल्दैन भनेर चाहिँ उनीहरूलाई अर्को नामले युनियन खोल, हामी तिमीलाई हेर्छौँ भने हेरेन, कसैलाई पनि हेरेन। हाम्रो भन्नुको तात्पर्य हामीले कसैसित
त्यो चाहिँ कसले भनेको?
डिभाइड एन्ड रुल चलायो।
अब त्यहाँनिर जुन प्रकार भने उसको उसलाई राख्यो भने हुँदैन।
त्यो चाहिँ
यहाँ त तृणमूलले पनि धरी भनेको थियो, जति पिडब्ल्यूडीले काम गर्यो भने हामी काम गर्नु दिन्न खै।
होइन, तपाईँहरू त रेजिस्टर्ड हो नि त, तपाईँहरूको त 1200 मजदुर त सबैजनालाई थाहा छँदै थियो त।
तर अब हामीले के भन्नु, तर सबैलाई थाहा भए तापनि यहाँ भएको जुन सत्ताको पार्टी छ त्यो सत्ताको पार्टीले दिएन गर्नु।
मौन किन भयो?
हामीलाई खुला अहिले पनि भन्दैछ ऊ यहाँ आएको हाम्रो साथीले के भन्दैछ भनेदेखिलाई एकजना भनेको होइन, यहाँ त अहिले अर्कै सरकार चल्दैछ, भरे हामीलाई साह्रो पर्छ। अब मजदुरमा त्यो खालके सोच, हामीलाई अन्याय हुँदैछ, हाम्रो डेक्चीमा जालो लाग्ने षड्यन्त्र चल्दैछ, त्यो बारेमा सोच कम्ती छ।
भाइ यहाँ जुन
र
भनेपछि अहिलेसम्म चाहिँ नि क्षेत्रीय पार्टीले चाहिँ वञ्चित गरेर राखेको मजदुरहरूलाई
ग्रेपको रेजिस्टर्ड भएको एकछिन भाइ, रेजिस्टर्ड छ नि, रेजिस्टर्ड भाइहरू थियो नि, दाजुभाइ रेजिस्टर्ड थियो र पनि उनीहरूले वञ्चित हुनु कारण के, वेयर उनीहरूकोमा कार्ड पनि थियो रहेछ क्षेत्रबाट।
क्षेत्रीय पार्टीले भन्दैछ त।
हामीले भन्दैछौँ जो सत्तामा आयो नि, त्यो सत्तामा आएको संगठनले एउटा के गर्यो भनेदेखिलाई अरूलाई हातबाट निकालेर अरूको यो युनियनलाई उनीहरूको हातमा लगेर हामी चलाउँछौँ। विभिन्न नाम दियो, घरि मजदुर संगठन भन्यो, कुनै के संगठन भन्यो, त्यसको टुप्पा पनि छैन, फेद पनि छैन, कसले के गर्छ भन्ने केही छैन, खालि नेतालाई गएर भेट, त्यति मात्रै हो। र हामी के भन्दैछौँ भने ग्रेफ लेबर युनियन, रेजिस्टर युनियन, यदि हामीले यहाँनिर दुई पैसा पनि तल माथि गर्यो भने हाम्रो रेजिस्टर युनियन क्यान्सल हुन्छ। हामीले हरेक वर्ष हाम्रो युनियनको लिस्ट, मेम्बरसिप, पैसा के कति उठाए सम्पूर्ण कुरा हिसाब दिनुपर्छ। यद्यपि अरूको छैन है, गोजीमै छ, उसले जे भन्दा पनि हुन्छ। अहिले यो युनियनको प्याड झिकेर बनाउँदा पनि भयो, अर्को बनाउँदा पनि भयो, हाम्रो यो चाहिँ हुँदैन। किन भनेदेखिलाई
अशोक दाजु एउटा राम्रो कुरा यहाँ उठान भयो, ठिकै छ, एनएचआई डिसिएल आओस् कि ग्रेप आओस् त्यो पछिको कुरा कहिले आउँछ आउँदैन। तर यहाँ चाहिँ अहिले के भइरहेछ भने तपाईँहरूको 1200 मजदुर छ, अहिलेसम्म काम पाएका छैनन्, क्षेत्रीय जुन सत्ता छ त्यसले काम गर्न दिएका छैनन् भन्नुहुँदैछ। पञ्चायत उप चेयरम्यान धरी छ अहिले, उपाध्यक्षहरू छन्, तपाईँहरूको लोकल उपाध्यक्षहरू छन्, पञ्चायत बोडी गठन भएको छ, के उनीहरूले तपाईँहरूलाई काम लागेका छैनन्? जति पनि ठेकादार हेर्नुहोस्, लोकल ठेकादारहरूले छन्, जति पनि त्यो हाइवेकै ठेकादारहरू छन्, काम गरिरहेका छन्, के उनीहरूले पनि तपाईँहरूलाई काम नदिएको हो त? तपाईँ के भन्नुहुन्छ?
अब हामी के होइन, हामी के भन्दैछौँ एकछिन, हामी के भन्दैछौँ यो विषयवस्तुमा भनेदेखिलाई हाम्रो चाहिँ भनाइ के छ भने जसरी ग्रेपले लाउँदा हाम्रो इपिएफ काटिन्छ, हाम्रो प्रोभिडेन्ट काटिन्छ, यो सरदारले लाउँदा काट्दैन नि त।
हरि दाजु के भन्नुहुन्छ?
यो सरदारले त हामीलाई त्यो खालको केही दिँदैन, पैसा पनि दिँदैन। हामी यहाँनिर 26 जनवरी छुट्टी पाउँछौँ, त्यसको पैसा पाउँछौँ, 15 अगस्त छुट्टी पाउँछौँ, त्यसको पैसा पाउँछौँ, मे डेको छुट्टी पाउँछौँ, पाउँछ त अरूले दिन्छ, सरदारले दिन्छ, दिँदैन नि त।
त्यो त तपाईँहरूको अधिकार हो।
र यस अब यो अधिकार, यो अधिकार
जुन सरदारको अन्डरमा तपाईँहरू काम गर्नुभयो भने उसले पिएफ काटेन भने तपाईँहरू केस गर्न सक्नुहुन्छ नि त।
अब केस चाहिँ यसको लागि चाहिँ केस गर्नु कुरा त सजिलै छ, भन्दा भइहाल्छ। तर कुरा के आयो भने जसले घरमा आफूले एक हप्ताको रासिन जोगाड गर्नु सक्दैन, उसले केस गर्नु सम्झनै गर्नु सक्दैन। तपाईँहरू सबैलाई थाहा छ कि होइन
त्यसको लागि त माक्पा नेता तारा सुन्दा छ नि, दुनियाँको केस लडिरहेको छ नि त, अनि आफ्नै मजदुरहरूको लागि किन नलडेको होला?
होइन, हामी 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 होइन, यो चाहिँ के हो भनेदेखिलाई भोलिको दिनमा फेरि यसले नै अशान्ति पार्यो, यहाँनिर यसले नै तमासा गर्यो भन्नु लाग्छ। त्यसले गर्दा डर छ। र हामी अरू केही भन्दैनौँ।
आफ्नै मजदुरहरूलाई लिएर केस लड्न माक्पा चाहिँ फेरि तमासा गर्यो भन्नेपट्टि आरोपमा जान्छ
हामी यो विषयमा तपाईँलाई जानकारी दिइराखौँ, माक्पा एनजिओ होइन, माक्पा उनीहरूलाई उनीहरूको अधिकारसँग सुनिश्चित गराउँछ र तिमी यो अधिकार लड्नुपर्छ, तिम्रो आफ्नो अधिकार हो, तिमी बाहिर आउनुपर्छ भन्दाखेरि आज यो सम्पूर्ण साथीहरूले सोचेर हामी खबर पठायौँ, यस्तो छ लु के गर्ने भन्दा सब साथीहरू आएको छ, तपाईँहरू सामु छ। र मैले के भन्दैछु भने कुनै पार्टीसित विरोध होइन, कसैको लागि आरोप पनि होइन, प्रति आरोप पनि होइन, तर कुरा के हो भनेदेखिलाई
होइन? अचम्म के देखिरहेको छ भने माक्पाको सबभन्दा ठुलो ट्रेड युनियन सुरुदेखिको हो, माक्पाको ट्रेड युनियन छ नि त, तर त्यो ट्रेड युनियनले यी 1200 मजदुरहरूलाई लिएर किन उनीहरूको हकलाई लिएर अहिलेसम्म नलड्नु पछिको कारण चाहिँ के हो?
अघि
अहिले यति बेला आएर बोल्नु पछि कारण चाहिँ के हो त?
भर्खर यहाँ भने नि कुमारले भन्यो कि यो चिज चाहिँ डिभाइड एन्ड रुल गरियो। यो ग्रेप लेबर युनियन जो रेजिस्टर छ, हामीसित सम्बन्धित संगठन छ, यस यो नगर। अहिले हरिकोमा छ नि जनआवाज भने कि जन कोनी के भने कोनी क्या हजार किसिम नाम, तर कसैको केही दागदाल छैन। 2-4 दिन तल गएर भिडभाड गर्यो कालीझोडामा, त्यहाँदेखि बादमा सोध्नुहोस् घरमा जाँदा नभेटेको। अब मैले त भनिहालेँ, हामी त त्यो प्रकार गर्दैनौँ। हामी मजदुरले दुःख पायो, हामी त्यो मजदुरको दुःखलाई हल कसरी गर्नु सक्छौँ त्यसको लागि आएको छौँ। जति भोलिको दिन यी मजदुरहरू फेरि छोडेर अर्को जान्छन्, हामी दुगुर्दै गएर हामी गर्छौँ त भन्दैनौँ नि। भारी चाहिँ जसलाई भोक लागेको छ उसले खानुपर्छ खाना। र यदि उनीहरू कम्मर कसेर अगाडि आयो, भनेदेखि पक्का कुरा सीपीएम पार्टी उनीहरूलाई साथ दिन्छ, उनीहरूलाई लिएर केस गर्नुपर्ने हामी जान्छौँ।
दाजु, सम्बन्धित निकाय र यो जुन चाहिँ एजेन्सी होस् what ever, यो जे घटना उहाँहरूमाथि बितिरहेको छ प्लस एनआइटिडी बिजिडब्ल्यू पिडब्ल्युडीको यस विषयमा आजको प्रेस कन्फरेन्स मार्फत तपाईँहरूले बताउनु के चाहनुहुन्छ, उनीहरूको कानसम्म के पुऱ्याउनु चाहनुहुन्छ?
तर हामी यो भन्नु चाहन्छौँ, अब अहिले जुन चाहिँ पिडब्ल्यूडीलाई काम दिएपछि कुनै पनि हिसाबले काम सठिक रूपले भएन, सबैले भन्दछ। 80-90 दिन यो त संसारमा कहीँ छैन, यही ठाउँ मात्रै हो जहाँ चाहिँ 80-90 दिन बाटो बन्द हुँदा पनि मान्छे चुपचाप छ, कोही उत्रेन बाटोमा। र आज त्यस्तो ठाउँमा मुर्दा भएको ठाउँ कोही बोल्नु आँट गर्दैन। त्यसमा त हामी प्रयास गर्दैछौँ, यो कुरा योलाई दियो भने यस्तो हुन्छ, उसलाई दियो भने यस्तो हुन्छ। र हामी के भन्दैछौँ, मजदुरको हितमा मैले भनिहालेँ 2015सम्म उनीहरूले पाउनु पर्ने एरियर अझै पनि ब्लक छ, पाएको छैन, ग्रेफले दिएको छैन। ग्रेफले हामीलाई भन्यो आयो हामी यहाँ कामै गरेको छैन, फेरि किन दिनु? अब कुरा यहाँ आयो नि त है, बोनस दिँदै दिएन, बोनस बिना नै हामीलाई खेदियो। अब यो यस्तो अवस्थामा यदि भोलि ग्रेफ आयो भने हामी ग्रेफबाट आफ्नो अधिकार लिएर जान्छौँ। त्यससँग गर्नु लडाइँ गर्नु सक्छ जो चाहिँ बुद्धि भएको, बिना बुद्धि भएको
ग्रेफ आएन भने चाहिँ त्यो एरियरहरू पाउँदैन, दिँदैन, कानुनमा छैन यस्तो।
पाउँदैन, दिँदैन, कसले दिन्छ अन्त? त्यो नै छैन। किनभने
रेजिस्टर्ड मजदुर छ त, रेजिस्टर्ड मजदुर छ त,
ग्रेफमा ऊ त काम गरेको हो नि त, ट्रेड युनियनले किन नगरेको त? रेजिस्टर्ड मजदुर हो तपाईँहरू।
हामीले यसलाई केस गर्नु जाँदाखेरि चाहिँ जो मान्छे काम गर्दैछ, जसको चाहिँ त्यहाँनिर उसले कार्ड पाएको छ, उसले गर्नु पर्यो। तर कुरा चाहिँ के भनेदेखिलाई अब 2016 देखि बन्द गरिदियो, अब अहिले गएर केस गर्छु भन्यो भने त हामी इस्टाब्लिस गर्नु सक्दैन, किन यत्रो दिन गरेनौ?
तपाईँहरूको
1200 नै कार्ड होल्डर हो, रेजिस्टर्ड कार्ड होल्डर।
कार्ड होला, सबै कार्ड छ।
दाजु, तपाईँहरूको अन्तिम न्युज गर्ने पत्रकार पनि मै हुँ।
हजुर,
पिडब्ल्युडी बङ्गलामा धरना बस्नुभयो तपाईँहरू, त्यसपछि यता हराउनु भयो। स्वर्णभूमिले फ्रन्ट पेजमा छापेको न्युज हो, त्यहाँदेखि उता हराइयो। अहिले आएर आवाज उठ्दैछ, ठिकै छ, ढिलो उठ्दैछ, आवाज उठ्दैछ। हाइवेमा जति पनि मजदुर अहिले छन् नि, अब अहिले अब एनएचआइडिसिएल आओस् कि, मैले अघि पनि भन्दैछु यो ग्रेफ आओस्, यो अर्को कुरा।
तपाईँको
अहिले जुन हिसाबमा व्यवस्थामा काम चलिरहेको छ, त्यहाँ चाहिँ नेपालबाट, डुवर्सबाट, अन्य ठाउँ ठाउँबाट मजदुर लिएर काम चलाइरहेछ। त्यहाँ चाहिँ अब पञ्चायत तपाईँहरूको बोर्ड पनि छ, गठन भइरहेछ, पञ्चायतहरू छ, त्यहाँ भनेर चाहिँ अहिलेका यी क्षेत्रीय मजदुरहरूलाई त्यहाँ काम दिलाउन सक्छ कि सक्दैन?
तपाईँहरूले अहिले गएर पञ्चायतको अहिले त फर्म भएको छ, तपाईँहरूले सिफारिस गर्नुभएको भएन, जनाउनु भएको भएन त्यहाँ।
यस्तो हो कि भाइ, हामीले तपाईँको 2016देखि 2017सम्म पनि हामीले यो आन्दोलन गरि नै बस्यौँ। किनभनेदेखि 2017को जो आन्दोलन भयो, 2017को आन्दोलनले सब छित्रभित्र भयो है। हामीले कतिवटा निकायमा मैले भनेको थिएँ नि तपाईँहरूलाई, मैले नितिन गडकरीलाई के अरे यसलाई तपाईँको ममता ब्यानर्जीलाई पनि दिएकै हो, पिडब्ल्युडी मिनिस्टरलाई पनि दिएकै हो, उसको पेपर छ मेरोमा यहाँ। अन्त अब हामीले जति निकायलाई गर्नुपर्ने, Darjeeling DM, Darjeeling SP, Kalimpong DM, Kalimpong SP, सबै जग्गा जहाँ जहाँ गर्नुपर्ने निकायहरूलाई हामीले गरिराखेकै थियौँ।
कुन सालमा गर्नुभएको?
यो तपाईँको 17मा
17। अहिले विगत प्रेसमा अहिले पञ्चायत आएपछि गर्नुभएको छैन।
अहिले पछाडि हामीले गरेको छैनौँ। किनभनेदेखि अहिले अब हाम्रो मजदुर सङ्गठनहरू अहिले छत्राभित्र भइरहेछ। कोही सिक्किम पुग्नु भएको छ, कोही त सिलगढी गएको छ, कोही त मुम्बई दिल्लीतिर पुगिरहेका छन् काम गर्नको लागि। अब छैन यहाँ त, जहाँ रोजी रोटी खाँदै गरेको रोजी रोटी खोसियो, मजदुरहरू छन् खोसियो।
अनि मजदुरहरू त छन् नि त, मजदुरहरू त छन् नि त अझै। तर सङ्गठनको तपाईँहरू बैदारहरू पो बाहिर बाहिर जानुभयो त, तर
हजुर, हामी बाहिर गएको छैनौँ, हामी पनि त्यहीँ छौँ, एकैजना जानुभएको छ बाहिर हो, मजदुर छन्।
मजदुर त छ नि त अझै पनि, तर ती मजदुरहरूलाई काम लगाउनुपट्टि के छ?
अब त्यसकै विषयको लागि भाइ, अब जस्तो तपाईँको अब तपाईँको 80 दिन 90 दिनसम्म बाटो बन्द भयो, यी निकायहरूले यो बाटो सञ्चालन रूपमा के अरे खुलाउन सकेनन् र त्यसले गर्दाखेरि हामी चाहिँ चाहन्छौँ कि फेरि पनि ग्रेफ आएर चाहिँ नि यो बाटो चाहिँ लिखे भिरमा तपाईँको एक रातमा खोलाले बाटो चुडाउँदाखेरि एक रातमा ग्रेफले बाटो बनाएर दिएको थियो, फलामको पुल बनाएर दिएको थियो है।
फलामको पुल बनाएको गएको थिएँ।
तपाईँको हामी सुन्नुहोस् होइन, मैले त्यो अब ग्रेफलाई मैले दिनुपर्छ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि तपाईँको हामीले अब जस्तो तपाईँको 80-90 दिनसम्म जो बाटो तपाईँको बन्द भयो, यत्रो त तपाईँको 1968मा पनि यो बाटो बन्द भएको थिएन नि त।
होइन हौ, त्यो बात अर्को भयो। मैले तपाईँलाई भनिरहेको अहिलेको होइन, ग्रेफ पछि आउँछ मैले भनेको त्यो होइन हौ।
तर आज किन यसरी बन्द भयो? ग्रेफै थियो, सेन्ट्रल फोर्सै थियो, सेन्ट्रल सुन्नुहोस् न,
अहिले के उदाङ्गो भयो भने नि तपाईँहरू बोल्दाखेरि ग्रेफ आओस् कि नआओस् अर्को कुरा हो, एनएचआइडिएसएल आओस् कि नआओस् अर्को कुरा हो। 1200 मजदुर रहेछ, त्यो 1200 मजदुरलाई चाहिँ अहिलेको पिडब्ल्युडीमा जति पनि कन्ट्र्याक्टरहरूले काम गर्छ त्यहाँ चाहिँ हाल्न किन नसकेको भनेको
कारण चाहिँ तपाईँले जुन कुरा गाँठो खोल्नु हुँदैछ, कुरा चाहिँ के हो भने कसले काम गर्दैछ त्यो सरदार चाहिँ कहाँको छ? तपाईँको इलाकाकै, त्यहाँकै चिफ, त्यहाँकै कन्भेनर, त्यहाँकै नेता, उसले अब उसको विरोधमा गर्नु सक्छ?
त्यो त तपाईँहरूलाई थाहा हुन सक्छ नि त।
उनीहरूले सक्दैन। कारण हामी ग्रेफसित लडाइँ गर्नु सक्छौँ, ग्रेफसँग गएर हामी पकडा खान सक्छौँ। ग्रेफको यो मजदुरको कुरा लिएर त मलाई त सिक्किममा जेलमा हाल्यो, किन गरिस् भनेर। तर यहाँ त मिल्दैन नि, यहाँ त फेरि पाखुरा बात छ, तपाईँहरू आफै भुक्तभोगी, पाखुरा देखाइहाल्छ, बाङ्की बाङ्की पछाडि दिइहाल्छ। अन्त अब त्यो बाङ्की बाङ्की किन गर्नु? र कारण चाहिँ हाम्रो मान्छेले त मिडियाको त हालत यो छ।
होइन, काम माग्नु जानुभयो तपाईँहरू? काम माग्नु जानुभयो पिडब्लुडीलाई?
कसकोमा जानु, कसकोमा जानु, काम चाहिँ कसको माग्नु जानु?
अहिलेको जुन पिडब्लुडीले काम गरिरहेछ सरदार, उनीहरूलाई काम माग्नु जानुभयो तपाईँहरू?
सरदार छ
हामीले उसलाई काम माग्नु पर्ने त कुरा आएन नि। मेरो घरमा मराउ परेको छ, तिमीलाई निम्त्याएर काठ बार्नु, काम दिनुपर्छ यिनीहरूलाई भन्ने कुरा त हुनु पर्यो नि त। उनीहरूले दिएन।
विगतमा विगत विगत होइन, तपाईँहरू रेजिस्टरको कुरा गर्नुहुँदैछ त, तपाईँहरूको त राइट हुन्छ त।
ग्रेप आयो भने काम पाउँछ, आएन भने काम पाउँदैन, कुरा सिधा भइहाल्यो त अन्त। के यहाँ?
विगतमा तपाईँहरूको एग्रिमेन्टमा त्यो त हुन्छ नि त, त्यो एग्रिमेन्ट थिएन र?
हुन्छ हुन्छ।
होइन, एग्रिमेन्ट चाहिँ हुँदैन। हामी चाहिँ तिनीहरूलाई लडाइँ गर्नुको लागि, उसको एरियामा पस्नुको लागि चाहिँ हामी रेजिस्टर छौँ भने उनीहरूले हामीलाई भित्र बोलाउँछ, मिटिङ गराउँछ, नत्र भनेदेखिलाई त्यसै भिड बनेको मान्छेलाई बोलाउँदैन, बोलाउनु पर्ने।
अब सल्युसन के छ त?
अब सल्युसन यही छ, हामी सिक्किमका मुख्यमन्त्रीलाई निवेदन गर्छु, तपाईँले जुन प्रकारले कुरा गर्नु भएको छ, तपाईँले यही बाटो चाहिँ ग्रेफलाई हातमा दिनुभयो भने 6000 किलोमिटर चाहिँ ग्रेफले बाटो हेर्दैछ सारा भारतमा, भुटानको बाटोमा, आसामको बाटोमा। जब त्यस्तो गर्दैछ भने यो ठाउँ 52 किलोमिटर बाटो जुन चाहिँ छ, यो 52 किलोमिटर बाटो पनि ग्रेफलाई दिनुको लागि हाम्रो एमपीले, राजु विष्ट भाइले, अनित थापाले, यहाँका कालिम्पोङ, दार्जिलिङ, खरसाङका एमएलएले तपाईँहरूले रिक्वेस्ट गरिदिनु भयो भने सायद यो कुरा सरकारले मान्नु कर लाग्छ र त्यसले गर्दा यो 1200 मजदुरहरूको आङमा घाम लाग्छ। उनीहरू झगडा नगरिकन उनीहरू भोलिदेखि कुल्ली काम पायो भने खुसी खुसी उनीहरू कुल्ली काममा जान्छ भन्ने कुरा हामी माग गर्छौँ।